ओमजी एउटा इनर्जेटिक युवा पनि हुनुहुन्छ, सधैँ नयाँ गर्ने कोसिस चाहिँ उहाँले गरिरहनु भएकै छ। 3 नम्बर वडाको इकाइ सभापति हुँदा जति मेहनत गर्नुभएको थियो त्यो धनेश्वर बुथमा धेरै दुईटा चुनावमा हेर्नु हो भने झन्डै 80% भोट चाहिँ नेपाली कङ्ग्रेसमा खसाल्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफूलाई एउटा अब्बल नेतृत्वकर्ताको रूपमा उभ्याउँदै यहाँसम्म आउनु भएको छ।
युट्युबमा हाल्छु भनेर
अझ अधिवेशन हुन झन्डै 2 वर्ष बाँकी छ। उहाँले नगर सभापति नदोहोऱ्याएर छोड्नु हो भने अर्को चुनावमा टोखा नगरपालिका जित्ने गरी धनेश्वर बुथ जस्तै सबै बुथहरू त्यस्तो बनाएर छोड्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
युट्युबमा है भरे।
हामी भाषणमा सबै वक्ताहरू, नेता, कार्यकर्ता सबैले काङ्ग्रेस नयाँ बनाउने, काङ्ग्रेस यस्तो गर्ने, काङ्ग्रेसलाई भोट नहाल्नेलाई किन यस्तो गर्ने, कस्तो गर्ने, हामी सधैँ भाषण चाहिँ हामीले गर्दाखेरि चाहिँ गर्छौँ। तर हाम्रो व्यवहार चाहिँ कता हो? आफूलाई पर्दाखेरि चाहिँ विधान पनि लागु हुन्छ, सबै लागु, तर अर्कालाई पर्दा विधान सिधान पनि लागु हुँदैन, केही पनि लागु हुँदैन। त्यस कारणले आचरण हो सबभन्दा पहिला चेन्ज गर्न पर्ने। हाम्रो पार्टीको आचरण चाहिँ चेन्ज गर्नुपर्छ। अहिले थोरै बोल्नुहुन्छ मुरारी दाइले, दिपक दाइले म कुरा गर्दै थियौँ, थोरै दिन्छन् 2 मिनट भनेको, दाइले चाहिँ त्यो 2 मिनट होइन 1 घन्टा बोले भन्दा नि बढी दिएर हिँड्नु।
दाइ युट्युबमा
किनभने हाम्रो संस्कार कस्तो हो भने नेतामुखी कार्यकर्तामुखी पटक्कै छैन। हामी कोही नेता घरमा महिनामा एकचोटि पुगेनौँ अथवा 2 महिना एकचोटि पुगेनौँ अथवा वर्षको एकचोटि दुईचोटि पाँचचोटि बर्थडे ह्याप्पी बर्थडे शुभकामना यहाँ उहाँ भनेनौँ भने नेताजीहरूलाई कस्तो फिल हुँदो रहेछ भने यो हाम्रो टिम छोडेछ कि, अब यो चाहिँ कतातिर लगाइसकेछ कि होइन, अब यो फेसबुकमा बर्थडे विस नगर्दा सुद्धा टिम छोडेछ कि भन्ने नजरले हामीलाई हेर्ने चलन छ।
सबै हाम्रो नेपाली काङ्ग्रेसका सरहरू सबै हुनुहुन्छ है। सबैले चाहिँ
जहिले छ नेताहरूबाट कार्यकर्ताहरूबाट अब त्यो कुराको अन्त्य हुँदैन।
खै खुट्टा आराम हुन्छ नि होइन,
हामी जतिसुकै ठुला कुरा गरे नि चाहिँ चेन्ज त भएन नि। म पनि दुईचोटि जनप्रतिनिधि भएको, पार्टीले बनाएको जनप्रतिनिधि, कसैबाट माथि टप्पेर आएन, 5% 10% पपुलर भोट आयो होला, अरू सबै काङ्ग्रेसै भनेर आयो।
आराम हो नि।
काङ्ग्रेस नचिनेको भए, रुख नचिनेको भए यहाँ यत्रो मान्छेहरूले जनप्रतिनिधिलाई, सांसदलाई, मन्त्री भएकालाई, पटक पटक भएकालाई चिन्न जरुरी छैन। न घरको न घाटको, न दाजुभाइ नमर्दा चाहिँ तपाईँको चाहिँ 13 दिन बार्न पर्छ। यही रुख चिन्ह, यही काङ्ग्रेस भएर हामी यति आत्मीयता छौँ। त्यस कारणले जनप्रतिनिधि भएका हुन खोजेका, मन्त्री पटक पटक भएका, फेरि हुन खोजेकाहरूले काङ्ग्रेसलाई बलियो बनाउन नखोज्ने हो भने अनि चाहिँदा मात्रै काङ्ग्रेस आउँदा, चुनाव लड्दा मात्रै काङ्ग्रेस, अरू बेला काङ्ग्रेसका साथीभाइहरू आउँदाखेरि अब फुर्सद नहुने, भेट नहुने, बजेट नदिने, अब यस्तो गर्न पाइएन नि।
आफ्नो दिदीबहिनीहरू ल सबैजनालाई नछोप्नु न किन हो र
यो हाम्रो पार्टी फेरि जन्मिँदै गुट लिएर जन्मिएको पार्टी हो।
सरहरूलाई।
गुट फेरि प्रजातान्त्रिक पार्टीमा गुट हुँदैन भन्ने हुँदैन, तर स्वच्छ प्रतिस्पर्धाको गुट हुनु पर्यो। अधिवेशनमा मात्र एक दिन गुट बनाउनु पर्यो। त्यो चुनाव सकिसकेपछि टिकट बाँड्दा गुट, मर्दा गुट, पढ्दा गुट, मरेको ठाउँमा जाँदा सुद्धा चाहिँ हामी चाहिँ के गर्छौँ भने आफ्नो आफ्नो गुटकोलाई बोलाएर अथवा बिहामा आफ्नो आफ्नो गुटको, भोजमा आफ्नो आफ्नो गुटको, अनि भोट चाहिँ सबै गुटकोले हाल्नु पर्ने होइन। अब यो चाहिँ यो परिपाटीको चाहिँ अन्त्य चाहिँ हामी सबैले गर्नुपर्छ।
सर
मैले पनि गल्ती गरेँ होला, अर्कोले पनि गल्ती गरे होला। अबको युग तपाईँ हाम्रो आजभन्दा 10 वर्ष अगाडि चुनाव लड्दा रुख चिन्ह मात्रै भए पुग्थ्यो, सूर्य चिन्ह मात्रै भए पुग्थ्यो। अब त सामाजिक सञ्जालबाट सबै कुरा परिचालित हुन्छन्, त्यस कारणले चाहिँ अनुशासित पनि हुनुपर्छ।
आराम किन हो
हामीले अरूलाई अनुशासन सिकाउँदै गर्दा त्यो भोलि पर्सि पासो आफूतिर पनि आउँछ भन्ने कुराको जानकारी हेक्का राखेर हामी जुनसुकै पार्टीको सचिव, इकाइ सदस्य, भोलि ठुलो पदमा जाने मान्छे नि पहिला चाहिँ अनुशासनमा बसेर आर्थिक रूपमा सबै कुरामा चाहिँ अनुशासितमा बसेर जुनसुकै बेला पासो पल्टिँदो रहेछ भन्ने कुरो चाहिँ बिस्तारै यो अब सामाजिक सञ्जालले गर्दा देखिँदै गएको छ। त्यस कारणले सबैभन्दा ठुलो कुरो इमान्दारिता पनि हो। हेर्नुहोस्, हामी इमान्दारी भयो भने कसैको अगाडि चाहिँ शिर निहुराउनु पर्दैन, एकचोटि चुनाव हार्दैमा डराउनै पर्दैन। चुनाव भने चाहिँ आध्यात्मिक हो, 5 वर्ष अहिले हारेपछि राम्रो अर्कोले गरेन, हामीले पनि राम्रो गरेन, अर्कोचोटि हामीले अवश्य। त्यसकारण त्यो कुरा निराश हुनु जरुरी छैन।
हाम्रो दिदीबहिनीहरूले आफैले बनाएर है यहाँ बेच्न राख्नु भएको, सबैले सहयोग गरिदिनु होला है। ल आफै बनाएको यहाँ आएर सबैले किनिदिनु होला भन्ने विनम्र अनुरोध छ। ल हेर्नु त, चप्पलहरू पनि आफै उत्पादन गरेर यहाँ बिक्रीमा राखिरहनु भएको है। यो साबुनको झोलाहरू, यो क्रिस्टलको मालाहरू पनि छ। यो पनि आएर यसो किन्नु होला, आफ्नै हातले बनाएको हो यो। यहीँ हाम्रै टोखा नगरपालिकाको हाम्रो बिमला दिदी हुनुहुन्छ। सबै आफ्नै हातले।